संकट विजय कामना दुःख भैरिणी सर्वाङ्गिनी कायातिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँबाट पनि जतिखेर पनि बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनमा, अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोती, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट। यस्तै विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू छन्, तिनले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ हामीहरू भन्छौँ। यस्तै यी ग्रहका योग र ग्रहमा जन्मिँदा र तिथिमितिमा जन्मिँदा मानवको विचार, मनोभाव, सिद्धान्त, कर्म र धर्म र विभिन्न परिश्रम, मेहनती र असफल र सफल बनाउने मार्ग बनाइरहेको हुन्छ। यस्तै हामीले संसारमा सबैभन्दा ठुलो दुःख कष्ट हैरानी दिने ग्रह शनि ग्रह हो। शनि ग्रह एउटा राशिमा बसेर पाँचवटा राशिलाई आधे, मध्य, अन्त्य, साढे साती र अढैया गर्छ। जस्तो अहिले शनि ग्रह मीन राशिमा बसेका छन्, यो 2083 साल हो। 83 सालमा मीन राशि, मेष राशि, कुम्भ राशि र सिंह र धनु राशिलाई आधे, मध्य, अन्त्य, साढे सातीको प्रकोप पनि छ। र हाम्रो चिनाको कुण्डलीमा यदि शनि ग्रह अशुभ रहेछ, शनि ग्रह वक्री रहेछ, निचो रहेछ, अस्त रहेछ र शनि ग्रह शत्रु घरमा रहेछ र तपाईलाई चिनाको कुण्डलीमा शनि नै चलेको छ भने मात्रै तपाईँ यी पाँचवटा राशिलाई असर गर्छ। उता शनि पनि चिनामा चलेको छ र उता आधे मध्य अन्त्य अढैया पनि छ, साढे साती पनि छ भनेपछि के हुन्छ त? तपाईलाई सुनिश्चित हानि नोक्सानी पुर्याउँछ। यदि तपाईको चिनाको कुण्डलीमा शनि ग्रह उच्चको छ, सोगिरी छ, तपाईको चिनाको कुण्डलीमा शनि नै चल्यो भने तपाईलाई धन दिन्छ। यदि तपाईका ती राशिहरू हुनुहुन्छ, तपाईको चिनाको कुण्डलीमा बुध, बृहस्पति, शुक्र चलेको छ भने तपाईहरू तिनै राशिका व्यक्तिहरूले शुभ फल प्राप्त गर्नुहुन्छ। त्यसो भएर तपाईहरू त्यो पात्रोतिर नजानुहोला। पात्रोतिर गएर साध्य छैन। तपाईलाई के ग्रह चलिरहेछ हामीले भन्छौँ, त्यही अब सिंह राशिको व्यक्तिको कोही सरकारी जागिर होला, कोही मन्त्री होला, कोही विदेश जाला, कोहीले घर बनाउला, कोहीले जग्गा किन्ला, कोहीले व्यापार गर्ला, कोहीले नयाँ गाडी किन्ला। अब त्यही सिंह राशि भएको व्यक्तिले कसैको जन्मदिने मातापिताको मृत्यु होला, कसैको आफ्नै मृत्यु होला, कसैको सर्जरी अपरेसन होला, कसैको विवाद होला, कसैलाई मुद्दा मामलो लड्नु पर्ला, कोही भाग्नु पर्ला। त्यसो भएको कारणले के गर्नुपर्छ भन्दा आफ्नो चिनाको कुण्डली विश्लेषण हुनुपर्छ। त्यसो भएर बजार पैसा न कौडी, बजार बजार दौडी भन्छ। बजारका ठुला महल दरबार देखेर मेरो घर हो भन्ने होइन। आफ्नो घर, आफ्नो लाल पूर्जा, आफ्नो जग्गा, आफ्नो कित्ता नम्बर हुन्छ, त्यस्तै तपाईँको चिनाको कुण्डलीमा हुन्छ। त्यसलाई अध्ययन गर्ने हो, त्यो अनुसारको अगाडि चल्ने हो, तपाईँको त्यो पात्र अनुसार चल्ने होइन। यस्तै आधे भनेको आधा भयो, शनिको प्रकोप भनेको पुरा 7 वर्ष छ भनेको अढैया भनेको, अन्त्य भनेको छोड्दैछ अब भनेको, मध्य भनेको आधा भयो भनेको हो। यसरी तपाईँका चिनाका कुण्डलीमा एउटा शनि ग्रहलाई तपाईँले जति खुसी बनाउनु भयो तपाईँलाई त्यति राम्रो हुन्छ। जस्तो सूर्य ग्रह कमजोर छ, अशुभ छ, सूर्य ग्रहलाई खुसी बनाउनु भयो भने तपाईँलाई राम्रो हुन्छ। त्यस्तै चन्द्रमा कमजोर छ, चन्द्रमालाई तपाईँले खुसी बनाउनु भयो भने तपाईँ चन्द्रमाले दिने फल नेगेटिभ दिएको छ भने पोजिटिभ ऊर्जा दिन्छ। यस्तै मङ्गल ग्रह तपाईँको अशुभ छ, मङ्गल ग्रहले मानिसको जीवनमा वैचारिक द्वन्द्व, झै झगडा, हानि नोक्सानी, जति कमाए पनि हुने, लगानी गरे डुब्ने, सर्जरी अपरेसन हुने, धनको खर्च, जीवनको वनवास गराइदिन्छ शनि मङ्गलले। मङ्गल ग्रहको विधि, मङ्गल ग्रहलाई खुसी बनाउन सक्नुभयो, गणेश भगवानको पूजा गर्नुभयो भने पनि राम्रो। यो मङ्गल ग्रहले। बुध ग्रह भनेको विष्णु अवतार। तपाईँको ढिलासुस्ती भइरहेको छ, तपाईँका केही समस्या छ भने बुधको पन्ना धारण गर्ने र तपाईँले बुधबारको दिन विष्णु भगवानलाई पुज्नुभयो भने राम्रो हुन्छ। अब यी 9वटा ग्रह 12वटा राशि छन्। जस्तो तपाईँको मीन राशि छ, मीन राशि हुनुभयो भने ज्योतिषले तपाईँलाई के भन्छ भन्दा पोखराज धारण गर्नुहोस्, बिहिबारको दिन शुद्ध भोजन बस्नुहोस्, तपाईँको राशि स्वामी बृहस्पति हो भन्छ। तपाईँको बृहस्पति ग्रह उच्चको छ, तपाईँ मीन राशि हुनुहुन्छ, बृहस्पति ग्रह उच्चको छ, बृहस्पतिले फल दिइरहेछ। चिनाको कुण्डलीमा राहु र सूर्य सूर्यग्रहण छ, डिग्री पिएचडी गरिसक्यो, सरकारी जागिर नै छैन। त्यो सूर्यको रुबी धारण गर्नु पर्यो, राहु र सूर्य सूर्य ग्रहणको शान्ति गर्नु पर्यो। तब के हुन्छ, सूर्यले दिने फलहरू दिन्छ। विधि पद्धति त्यो छ चिना। त्यो 12वटा राशि हेर्दैमा सफल हुने होइन। त्यो के हुन्छ, आफ्नो जन्म तिथि मिति र बार र नाम राशि नक्षत्र थाहा पाउनु पर्छ भन्ने कुरा हो। जीवन पद्धतिमा एउटा घरको, एउटा गाडीको, एउटा बाइकको, एउटा जङ्गलको, एउटा रुखको, एउटा बोटको, नदीको किनारको, गाउँको पनि नाम राखिन्छ, जिल्लाको नाम राखिन्छ, त्यस्तै देशको नाम राखिन्छ, अञ्चलको नाम राखिन्छ, क्षेत्रको नाम राखिन्छ, जिल्लाको नाम राखिन्छ, गाउँको नाम राखिन्छ, टोलको नाम राखिन्छ। त्यस्तै तपाईँको यो नाम राशि नक्षत्र रहन्छ है भन्छौँ। त्यसो भएर त्यो अब आफूले थाहा पाउनु मन लागेकोले मन लाउने, विचार लाउने, बुद्धि विवेक प्रयोग गर्ने थाहा पाउने। अब थाहा पाउने मन लाग्दैन, जे गरे पनि हुन्छ भन्ने मान्छेलाई हामीले गर्नै पर्छ पनि भनेको छैन। विद्या र बुद्धि कसले हासिल गर्छ? सबैलाई चाहिएको छ, विद्या सबैलाई चाहिएको छ, बुद्धि सबैलाई चाहिएको छ, राम्रो हुन मन सबैलाई छ। क्रिस्चियनलाई पनि राम्रै हुन मन छ, हिन्दूलाई पनि छ, मुस्लिमलाई पनि छ, गरिबलाई पनि छ, धनीलाई पनि छ, राम्रै बन्ने मन छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, यदि तिमी पृथ्वीमा दुःख गर्छौ, दुःख हटेर पनि जाँदैन, जति दुःख गर्छौ त्यति दुःख बढ्दै जान्छ भनिएको छ। त्यसो भएर दुःख र सुख भनेको आफैले आर्जन गर्ने हो, आफूले कर्म चलाउने हो, आफ्नो भाग्य, दिन, दशा, ग्रह, नक्षत्र आफूले बुझ्ने हो, कसैले बुझिदिने होइन र कसैले बनाइदिने होइन। त्यसो भएर यिनै ग्रहहरू हुन्छन्, पृथ्वी घुम्छ, ब्रह्माण्डमा दिन दशा ग्रहहरूले गर्दाखेरि तपाईँलाई शक्तिशाली पनि बनाउँछ, तपाईँलाई निर्दय पनि बनाउँछ, तपाईँलाई राज्य पनि दिलाउँछ र तपाईँलाई राज्य हरण पनि ग्रहले गराउँछ। त्यो भएको कारण वनवास पनि गराउँछ, सन्यास पनि बनाउँछ, योगी साधु सन्तहरू पनि बनाउँछ। र अहिले अरबौँ खरबौँ धन सम्पत्ति भएपछि भविष्यमा सबै जलेर नष्ट हुन पनि सक्छ। र अहिले केही नहुने मानिस भविष्यमा अरबपति खरबपति पनि बन्न सक्छ। त्यसो भएर यी ग्रहका योगहरू हुन्छन्, यिनै ग्रहमा हुन्छन्। भाग्यवान योग पनि ग्रहमै हुन्छ, लक्ष्मी योग पनि ग्रहमै हुन्छ, धन दिने पनि हुन्छ, अकस्मात धन प्राप्त हुने पनि हुन्छ। यो ग्रहले सृष्टि चल्छ, बिना ग्रह सृष्टि चल्दैन। त्यसो भएर पृथ्वीमा हामीसँग पञ्चतत्त्व छ, अग्नि, वायु, भूमि, जल। यसरी हामी यी पञ्चतत्त्वहरूको हाम्रो शरीरमा ऊर्जाहरू प्राप्त गर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै तपाईँहरूकै यी चिनाका कुण्डलीमा ग्रहका योगहरू हुन्छ र मानिस दुर्घटनामा पर्छ। मानिस किन दुर्घटनामा पर्छ र हामीलाई अचम्म लाग्छ। कोही सामूहिक दुर्घटना हुन्छ, कोही सिङ्गल एकल दुर्घटना हुन्छ, किन होला?
कोहीको अरबौँ खरबौँ धन सम्पत्ति हुन्छ, विभिन्न समस्या आउँछ, किन होला? यो कुराहरू आफूले विचार गर्ने। हाम्रा यी विभिन्न दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूमा जन्मिन्छौँ र त्यस्तै दिन दशा ग्रहमा जन्मिँदाखेरि जन्मदिने माता पिता छोरा छोरी बुहारी सबै एउटै गाडीमा एउटै प्लेनमा पनि एक्सिडेन्ट हुन्छ, किन? त्यो त जन्मेको तिथिमिति त फरक हो नि त, जन्मेको साल पनि फरक थियो नि त, जन्मेको महिना गति पनि त फरक थियो, ग्रहहरू पनि फरक थिए, तिथि पनि फरक थियो, तर एकैचोटि भयो, किन भयो त? त्यस्तै योगहरू बनेको हुन्छ र त्यस्तै योगहरू बनेपछि त्यस्तो घटना घटाइदिन्छ ग्रहले। त्यसो भएर हामी आफै अनुभव गरौँ, कुनै विदेशमा जन्मेको हुन्छ, कुनै कहाँ पूर्व जन्मेको हुन्छ, कुनै पश्चिम जन्मेको हुन्छ, कुनै मेची महाकाली जन्मेको हुन्छ, कोही तराई हिमालमा जन्मेको हुन्छ, कोही विदेशमा जन्मेको हुन्छ, तर प्लेन दुर्घटना हुने बेलामा तिनी सबैको एकचोटि हुन्छ, किन? तिनीहरूको ग्रहको योगहरू के हुन्छ त्यस्तै हुन्छ। त्यसो भएर आफूले विचार गर्नु। र यिनै ग्रहहरू छन् मानिसलाई जग्गापति भूमिपति योगहरू बन्ने पनि, गरिब बनाउने पनि, धनी बनाउने पनि, सुखी बनाउने पनि, सम्पन्न बनाउने पनि ग्रहहरू छन् भने गरिब र दरिद्र जीवन बिताउने पनि ग्रहहरू छन् भने दुखी जीवन बिताउने पनि ग्रहहरू छन्। तपाईँ पृथ्वीमा जन्मिसकेपछि तपाईँको जीवन कस्तो होला त? तपाईँ जुनसुकै जाति धर्म पेसामा भए पनि तपाईँलाई बुझ्ने मन त छ। मेरो जीवन सुखमय नै बित्छ कि दुःखमय बित्छ त? तपाईँ त्यसैको चिन्ता गरिरहनुहुन्छ रात दिन। त्यही सुखको लागि तपाईँ रात दिन कर्म गर्नुहुन्छ, होइन र? जीवन कस्तो बनाउने त भन्दै तपाईँ रात दिन कर्म त गरिरहनु भएको छ। अपराध गर्ने मान्छेले पनि त्यही कर्म गरेको छ, अपराध गरेको छ, भगवान् यो अपराध कसैले पत्ता नलाइदियो भने जस्तो हुन्छ भन्छ। तर उसको दिन दशा ग्रह रहेछ भने, राम्रो रहेछ भने अपराध गरे पनि बच्छ। अपराधै गर्नुपर्छ भन्ने कुरो छैन। अब चिनाको कुण्डलीमा त्यस्ता योगहरू छन् भने तपाईँ साथीभाइको सङ्गत लैलैबाट पनि तपाईँलाई त्यो परिणत र त्यो ठाउँमा ग्रहले पुर्याउँछ। त्यसो भएर आँखाले देखिसकेपछि चस्मा लाउन आवश्यक हुन्न। जब आँखाले देख्दैन चस्मा लाउनु पर्छ। त्यसो भएको कारणले के छ, हामीले पृथ्वीमा देखिरहेका छौँ मानिसका कर्महरू, मानिसका दिन दशा ग्रह मानिसलाई के गराइरहेको छ। त्यसो भएर ग्रहका योगहरू नै हुन्छन् तपाईँहरूका, शुभ र अशुभ। तिनै ग्रहका योगहरूले नै मानिसलाई सफल र असफल बनाउँछ। हामीले त्यो बुझ्नु आवश्यक छ। यस्तै ग्रहका योगहरू हुन्छन्। यी ग्रहका योगहरूमा पृथ्वीको उत्पत्ति भयो। पृथ्वीको उत्पत्ति भइसकेपछि मानवको जीवन उत्पत्ति भयो। अब मानिस केबाट उत्पन्न भयो त भन्दाखेरि मानव भाइरसबाट मानवको जीवनको जन्म भयो। पृथ्वी भाइरसबाट मानिसको जन्म भइसकेपछि मानिसलाई विभिन्न रोगले आक्रमण गर्छ। मानिसको शरीरमा यी भाइरसहरू के हुन्छन्, प्रवेश गर्छ। त्यसो भएर मानिसलाई विभिन्न प्रकारका रोगहरू पनि लाग्छ। त्यसो भएर के हो त भन्दाखेरिमा यी नै ग्रहहरू हुन्छन्। सत्ययुगमा के थियो त भन्दा राजा इन्द्रले पृथ्वीमा राज्य सञ्चालन गरेर बसेका थिए। राजा इन्द्रको मृत्यु भएपछि ब्रह्माण्डमा गए। पृथ्वीमा राज्य सञ्चालन गरेर गएर बसेको मान्छेले, पृथ्वीमा राम्रो कर्म गरेको मान्छेले ब्रह्माण्डमा स्वर्गमा पनि राम्रै फल प्राप्त गर्न पाउँछ। हामी त्यही भएर त पृथ्वीमा नराम्रो काम गरिरहेपछि ग्रह शान्ति स्वस्ति विधि पद्धति गर्छौँ, मरेपछि पनि सुख मिलोस्, राम्रो होस्, स्वर्गवास होस् भनेर होइन र? पृथ्वीमा राज्य सञ्चालन गरेर बसेको मान्छेले पनि ब्रह्माण्डमा राज्य नै सञ्चालन गरेर बस्छ। उनले राज्य सञ्चालन गरेर ब्रह्माण्डमा मृत्यु भइसकेपछि स्वर्गमा पनि राज्य सञ्चालन गरेर बसे, धेरै दुःख कष्ट हैरानी भयो। अब यी दुःख कष्ट हैरानी भइसकेपछि उनले चाहिँ आफ्नो श्रीमती महारानीलाई सोधे, पृथ्वीमा राज्य सञ्चालन गरेर बस्दा पनि विभिन्न आन्दोलन हुने, बाढी पहिरो, दैविक प्रकोप, महामारी, विभिन्न घटना घट्ने, विभिन्न आन्दोलन हुने, भोकमरी पर्ने, समस्या पर्ने, पृथ्वीमा पनि सुख भएन, जिउँदो छन्जेल नरकमा। अब मरेर स्वर्ग आउँदा पनि स्वर्गमा पनि सुख छैन त, विभिन्न समयमा दुःख पाइरहेछ, के हो त यसको रहस्य भनेर राजा इन्द्रले रानीलाई सोद्धाखेरि रानीले भनिन्, तपाईँले नौ ग्रहलाई बोलाएर निमन्त्रणा गरेर शान्ति गर्नुहोस् त सब ठिक हुन्छ भने।
अब उनी राजाले नौवटा ग्रहलाई निमन्त्रणा गरे। निमन्त्रणा गरेपछि नौवटा ग्रहहरू आए। राजा सामु आइसकेपछि नौवटा ग्रहले प्रस्ताव राखे, तपाईँले हामीलाई किन बोलाउनु भयो, के कारणले बोलाउनु भयो भन्दा मैले पृथ्वीमा राज्य सञ्चालन गरेर बसिरहेको थिएँ, पृथ्वीमा पनि त्यस्तै दुःख भयो, अहिले म मरेर ब्रह्माण्डमा आइरहेको छु, मरे पनि दुःख भइरहेछ, के हो त्यो? तपाईँहरूको म शान्ति स्वस्ति गर्छु भनेर बोलाएको भन्नुहुन्छ। हाम्रो शान्ति स्वस्ति गर्नुपर्छ भनेपछि अब पालै शान्ति सोध्न थाले राजा इन्द्रले ब्रह्माण्डमा। सोधिसकेपछि सूर्यले भन्यो, मलाई त रातो फुल, रातो अक्षता, रातो टिको चढाउनुपर्छ, सुन चढाउनुहोस्, रातो अक्षता चढाउनुहोस्, रातो फुल चढाउनुहोस्, मलाई पूर्व दिशातिर पूजा गर्नुहोस्, म त एक महिना एउटा राशिमा एक महिना बस्छु, ब्रह्माण्डमा सबै ग्रहहरूलाई मैले चलाउँछु, म जति ठुलो शक्तिशाली कोही पनि छैन, मेरो राजा पदले सुशोभित छ, देशको प्रधानमन्त्री राष्ट्रपतिभन्दा ठुलो पद प्रतिष्ठाहरू कुनै हुन सक्दैन भनेर सूर्यले भनिसकेपछि अब मेरो धातु भनेको मणि हो, म पूर्व दिशा हेर्छु, पूर्व दिशा शुभ मानिन्छ, म मेष राशिमा उच्च हुन्छु, एउटा राशिमा एक महिना बस्छु, मेरो पूजा हुनुपर्छ भने। राजाले चन्द्रमालाई सोधे, चन्द्रमाले भन्यो होइन, म त एउटा राशिमा 2.25 दिन मात्रै बस्छु, सूर्य ग्रह त एउटा राशिमा एक महिना बस्छ भने म त तपाईँको चाहिँ एउटा राशिमा 2.25 दिन मात्रै बस्छु, 2.25 दिन बस्ने मान्छेले पूजा हुनुपर्छ, मलाई त सेतो फुल, सेतो अक्षता, सेतो टिको चाहिन्छ, सोमबारको दिन पूजा गर्नुपर्छ, मलाई त ईशान्य दिशातिर पूजा गर्नुपर्छ, चाँदी दान गर्नुपर्छ, मलाई त सेता रङका कपडा, सेता रङका चिज वस्तुहरू, दही दुध, सेता चाँदीहरू भने। यस्तै सोध्दै जाँदा हरेक ग्रहहरूको आफ्नो परिचय, म चतुर्थीमा जन्मेका हुँ भने, सूर्यले म सप्तमीमा जन्मेका हुँ भने, यसै सोध्दै जाँदा मङ्गलसँग त्यस्तै, बृहस्पतिसँग त्यस्तै, शुक्रसँग त्यस्तै, शनिसँग त्यस्तै, राहु केतुसँग सोधे। राहु केतु 18-18 महिना बस्ने, शनि गएर एउटा राशिमा 30 महिना बस्ने। त्यसो भएर राजाले के त भन्दा नौवटै ग्रहलाई कसलाई पूजा गर्ने त अगाडि सम्भव भएन। त्यसो भएर राजाले त्यत्तिकै छोडेपछि राजाले झन् ग्रहहरूलाई दुःख दिन थाले। दुःख दिन थालेपछि राजाले भने, तपाईँहरूलाई मैले यो सामग्रीहरू यहाँ ब्रह्माण्डमा कसैले खेतीपाती गरेको छैन, पूजा गर्न सकिँदैन, ल मलाई क्षमा गर्नुहोस्, म तपाईँहरूलाई उपाय सिकाइदिन्छु भनिसकेपछि ल भन्नुहोस् त के छ उपाय? मेरो छोराले पृथ्वीमा राज्य सञ्चालन गरेको छ, जसको नाम विक्रमादिन हो, त्यहाँ जानुहोस्, उसले पूजा गर्छ भनेर नवै ग्रहलाई पृथ्वीमा पठाइदिए। सत्ययुगमा पृथ्वीमा पठाएपछि राजा दरबारमा पृथ्वीमा ग्रहहरू आएर विक्रमादिनको दरबारमा गए। दरबारमा जाँदाखेरि राजा विक्रमादिनले सोधे, किन हो, के कारणले आएको, तपाईँहरू को हो भने परिचय मागे। हामी ग्रहहरू हो, हामी ब्रह्माण्डबाट तपाईँको बुवाले पठाउनु भएको, छिटो शान्ति स्वस्ति गर्नुहोस् भने। त्यसै भएर अहिले कलियुगमा मान्छेले विश्वास गर्दैन नि, कारण त्यही हो। अनि त्यसपछि विक्रमादिन राजाले ग्रहहरूको विश्वास गरेनन्, होइन मेरो बुवा त जन्मदिने पिता मरेर स्वर्गवास भइसक्नुभयो, मैले पिताको काज क्रिया गरेको कति 10-15 वर्ष भइसक्यो, मैले ग्रह कहाँ शान्ति स्वस्ति कहाँ गर्छु, यो नचाहिने कुरा हो भने। ल ठिकै छ, तपाईँले परीक्षण गर्न चाहनुहुन्छ, आज राति सुत्नुहोस् त, सपना दिएर के भन्नुहुन्छ तपाईँको पिताजीले भोलि गर्नुहोला भनेपछि शनि राजा विक्रमादिन सुतेका थिए। राति सपना दिएर शनि राजा इन्द्रले भने, बाबु मैले ग्रहहरू पठाइदिएको छु पृथ्वीमा, तिमीले ग्रहका शान्ति स्वस्ति गरिदेऊ, यदि तिमीले ग्रहका शान्ति स्वस्ति गरेनौ भने भोलि बिहान तिम्रो राज्य हरण हुनेछ, तिमीलाई पृथ्वीमा दुःख कष्ट पर्नेछ, तिमी जेल नेल जानेछौ, तिमीलाई झुट्टा आरोपहरू लाग्नेछन्, तिम्रो पद प्रतिष्ठाहरू गुम्नेछ भनेर सपना दिएर भनिसकेपछि बिहान उठेर राजाले सोधे। सोधिसकेपछि त्यस्तै ग्रहहरूमा विशेष भयो, मलाई छिटो पूजा गर, मलाई छिटो पूजा गर भन्ने। नौवटा ग्रहले एकै नासो फल दिन्छ, तर त्यो ग्रह कस्तो ठाउँमा छ भन्ने कुरा हो कि त्यसले नेगेटिभ ऊर्जा प्राप्त गर्यो, त्यसलाई पोजिटिभ बनाउने के हो त विधि भन्नेतिर लाग्नुपर्छ। त्यसो भएर राजा विक्रमादित्यले पूजा गर्न ग्रहहरूलाई सकेनन्, कसलाई छिटो पूजा गर्ने? त्यस्तै विशेष भइसकेपछि उनले के गरे भने, म नौवटा कोठा बनाएर राखिदिन्छु, म यसलाई छिटो, यसलाई सानो, यसलाई ढिलो, यसलाई छिटो, यसलाई यो, यसले यो पूजा गर्न चाहन्न, जो अगाडि गएर बस्छ त्यो कोठामा नौवटा कोठामा उसैलाई पूजा गर्छु, म सानो ठुलो कसैले बनाउँदैन। अब राहुलाई ठुलो बनाऊँ भनेपछि शनि रिसाउने, शनिलाई ठुलो बनायो भने सूर्य रिसाउने, म कसैलाई केही भन्न सक्दिनँ, जसको अगाडि आसन बन्छ उसैलाई पूजा गर्छु भन्थे।
भनिसकेपछि सूर्य ग्रह गएर बिचमा बस्यो पूर्व दिशातिर, चन्द्रमा वायव्य, मङ्गल दक्षिण, बुध उत्तर, बृहस्पति ईशान्य, शुक्रले नैऋत्य, शनिले पश्चिम, राहु र केतुले आग्नेय, यी दिशाहरू यसरी रहेका हुन्। त्यो ग्रहबाटै रहेको छ, इस्टर्न वेस्टर्न नर्थ साउथ। तपाईँहरूले भन्नुहोला पूर्व कसरी रह्यो, पश्चिम कसरी रह्यो, उत्तर कसरी रह्यो, दक्षिण कसरी रह्यो, त्यो होइन। इस्टर्न वेस्टर्न नर्थ साउथ हामी पढ्छौँ, त्यसरी नै रहेको हो यो। हो, त्यसरी पूजा गर्न थालिसकेपछि राजाले विक्रमादित्यले शनि राहु केतुलाई लास्टमा पूजा गरे। उनीहरूको कोठामा गएर बस्दा पनि आसन पछाडि नै बन्यो। अब आसन पछाडि बनेपछि अगाडि पूजा गर्ने चलन त भएन, पछाडि नै पूजा गर्नु पर्यो। त्यसो भएर राजालाई शनि राहु केतु चल्यो पछि दुःख पाइन्छ। त्यसो भएर राम लक्ष्मणलाई पनि शनि चल्दाखेरि वनवास जानु पर्यो, हेर्नुहोस्, घरबार छोडेर। त्यसो भएर शनि राहु मङ्गल यी ग्रहहरू चल्यो भने मान्छेको हानि नोक्सानी हुन्छ, राज्य हरण हुन्छ, पद प्रतिष्ठा गुम्छ, जागिरमा समस्या आउँछ, बिजनेस व्यापारमा घाटा लाग्छ। अब ज्योतिषले भन्थ्यो मेरो त बिजनेस व्यापारमा घाटा लाग्छ भने त करोडौँको व्यापार भइरहेछ भन्नुहुन्छ, उता छोराछोरी गुमाएको थाहा नै छैन, उता घरमा शोक परेको जन्मदिने मातापितालाई गुमाएको थाहा नै छैन, उता अदालतमा मुद्दा परिरहेछ, लडेको छु त्यो थाहा छैन, यता मेरो ज्योतिषले नराम्रो हुन्छ भने त खोइ अहिलेसम्म केही भएको भन्ने थाहा छैन, अदालतमा मुद्दा परिरहेछ, करोडौँको हानि नोक्सानी भइसक्यो। एउटा ग्रहले 905वटा तत्त्व हेर्छ। हो, त्यसो भएर के हुन् भन्दा यी ग्रहहरू हुन्। अब यी ग्रहहरूको विधि भइसकेपछि पृथ्वीमा के भयो त भन्दाखेरि यी ग्रहहरूको मठ मन्दिर बनाउन थालियो सम्पूर्ण देशमा। राजा विक्रमादित्यले भनिदिए त्यतिखेर, जे गरेर तपाईँहरू पूजा गर्नुहुन्छ यो ग्रहको विधि रहेछ। मान्छे मरिसकेपछि कर्म गर्नु, पितृ कार्य गर्नु पनि ग्रहकै विधि रहेछ। जन्मेदेखि यो छैटी कर्म गर्नुपर्ने, नरन गर्नुपर्ने पनि, भातखुवाई गर्नुपर्ने पनि, यो पूजापाठ गर्नुपर्ने, यज्ञ गर्नुपर्ने, सप्ताह गर्नुपर्ने, नवाह गर्नुपर्ने, रुद्री गर्नुपर्ने, होमन गर्नुपर्ने, वाचक गर्नुपर्ने, मठ मन्दिर बनाउनु पर्ने, पूजा गर्नुपर्ने, यो सबै ग्रहको विधि रहेछ। हामीले नबुझेर रहेछ। सम्पूर्ण देशमा चिठी लेखेर पठाइदिएपछि सम्पूर्ण देशमा मठ मन्दिर बनाउन थालियो अनि पूजाआजा गर्न थालिएको। तपाईँ अमेरिका जानुहोस्, अस्ट्रेलिया जानुहोस्, क्यानाडा जानुहोस्, चाइना जानुहोस्, जहाँसुकै जानुहोस्, मठ मन्दिर छन् के अरे। तिनलाई तपाईँहरू विश्वास गर्ने, तर ज्योतिषी अध्ययन र ज्योतिषी विषयवस्तुलाई अध्ययन नगर्ने किन? किन विश्वास लागेन त तपाईँलाई भन्दा परापूर्व कालमा ज्योतिषी शास्त्र भनेको यो हो, ज्योतिषी विधि भनेको यो हो र ज्योतिषी अध्ययनमा यो हुन्छ भन्ने कुरा बताउन सकेन। किनकि उनीहरूमा पढाइको कमी कमजोरी थियो, केही समस्याहरू थिए र उहाँहरूले के गर्नु बुझाउन सकेन। अहिले भनेको हामी 21औँ शताब्दीमा छौँ। 21औँ शताब्दीमा विज्ञानले के खोजी नीति गरिरहेको छ त, विज्ञानले के भन्छ त, शास्त्रले के भन्छ त, यसको रिजन के हो त, यसको रिजल्टको एन्सर छ कि छैन त, क्वेसन त बन्यो एन्सर छ कि छैन त भन्ने उद्देश्यमा के हुन्छ ज्योतिष शास्त्र। त्यसो भएर समय पद्धति छ। हामी भन्छौँ तपाईँहरूलाई भूत, वर्तमान र भविष्य। यो ज्योतिषी अध्ययनमा तपाईँको भूत, तपाईँले सही जन्ममिति बताउनुहोस्, तपाईँले बितेको समय र अहिले चलिरहेको वर्तमानको समय र भविष्यमा तपाईँले तिनको विधि पद्धति गरे के हुने र नगरे के हुने त्यो सुनिश्चित हुन्छ। त्यसो भएर तपाईँले ख्याल ठट्टा हाँसो मजा होइन। ज्योतिषी शास्त्र र ज्योतिषी विषयवस्तु ध्रुव सत्य कुरा हो। हामी भन्छौँ पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, तर ज्योतिषी पढ्ने व्यक्ति, ज्योतिषी बन्ने व्यक्तिको विषयवस्तु अध्ययन गर्ने व्यक्तिको कमी कमजोरी र आचरण व्यवहारहरूमा केही खराबी हो हामीहरू भन्छौँ। शास्त्रले कहिले पनि भन्दैन त्यस्तो, तर व्यक्तिले भन्छ कि। त्यसो भएर कानुन भन्ने कुरा चाहिँ मान्छेले बनाउनु पर्छ, बन्छ, तर कानुनले के गरिदिन्छ, भएकोलाई नभएको, नभएकोलाई भएको बनाइदिन्छ। त्यहाँ को छ त त्यो बनाउने भन्दा व्यक्ति छ। त्यो व्यक्तिको आचरण व्यवहार सिद्धान्त ठिक छैन, उसले नराम्रो गरिहाल्छ हो। त्यसो भएर यी सबै कुराहरू के हुन्छन् भन्दाखेरि परिपूरक हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति हुन्छ।
र ती योग र विधि पद्धतिले तपाईँलाई शुभ र अशुभ फलहरू दिन्छ सुनिश्चितता। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा 7वटा बार, 9वटा ग्रह, 12वटा राशि, 27वटा नक्षत्र, यी नै 7वटा बार तिथि मितिमा तपाईँहरूको जन्म हुन्छ। जन्म मात्रै होइन, यही तिथि मिति र यिनै 7वटा बार, 27वटा नक्षत्र, 12वटै राशिमा मानवको मृत्यु पनि हुन्छ। र मानवको जन्म त भयो, मृत्यु त भयो, तर बीचबीचमा यी कर्महरू गर्दा सफल असफल विभिन्न दुःख कष्ट हैरानी किन हुन्छ होला? तपाईँ पृथ्वीमा के को लागि जन्मिनु भएको थियो, तपाईँले के प्राप्त गर्नुभयो, गर्नु भएन र के गरेर तपाईँको मृत्यु भयो त पृथ्वीमा? तपाईँको आचरण व्यवहार सिद्धान्त खराब र असल भयो, किन खराब भयो, किन राम्रो भयो, ठिक छ किन राम्रो, ठिक छ किन बिठिक छ? त्यसो भएको कारणले यो ग्रह नै हुन्छ। त्यसो भएर कुनै व्यक्ति शक्तिशाली बन्छ, कुनै मान्छे निर्धनीय पनि बन्छ, कुनै मान्छे धनी बन्छ र कुनै मान्छे गरिब बन्छ। त्यसो भएर हामीले के भन्छौँ भन्दाखेरिमा गरिब भनेर मात्रै हेला नगर्नुहोस्। गरिब मानिसहरूको पनि दिन दशा राम्रो रहेछ भने भविष्यमा चमत्कार हुन्छ, चमत्कारी हुन्छ। धनी हुनुहुन्छ, तपाईँको सुखी सम्पन्न हुनुहुन्छ, तपाईँका नराम्रा दिन दशा ग्रहमा कुनै व्यक्तिको जन्म भयो भने सबै हानि नोक्सानी पनि हुन्छ। त्यसो भएको कारणले के छ, समयको एउटा चक्र हो। यो समयको चक्र चल्छ, घुम्छ, आउँछ र यो समयको चक्र घुम्दै बन्दै आउँदा के हुन्छ भन्ने कुरा हुन्छ। त्यसो भएको कारणले के हुन्छ भन्दा समय पद्धतिमा अब तपाईँका दिन दशा ग्रह नक्षत्र कर्णभेद आयो भने तपाईँले सानो समयमा कम उमेरमा सफलता गर्नुभएको छ भने तपाईँको दिन दशा नराम्रो आएछ भने तपाईँलाई के हुन्छ, काल भन्ने कुरो पल्किन्छ कि तपाईँको प्लेन दुर्घटना भइदिन्छ। त्यसो भएको कारणले के हो, ग्रहका योगहरू हो। त्यसो भएर दिन दशा आयो भने मान्छे के हुन्छ भने हार्ट एट्याक हुन्छ। त्यसो भएर दिन दशा लाग्यो भने मानिसलाई नराम्रो भन्छ। यस्तै भनेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो।
हेलो हजुर,
हेलो, नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
नमस्कार। मेरो बाबुको बारेमा हजुर।
हजुर, बाबुको जन्मतिथि भन्नुहोस्।
2064 साल
हजुर,
6 महिना 11 गते,
6 महिना 11 गते, समय भन्नुहोस्।
यो बिहानको 11:15।
जन्म जिल्ला
म्याग्दी हो हजुर।
म्याग्दी भनेपछि 64, अहिले 19 वर्ष, अब 20 वर्षको हुन लाग्यो त बाबु होइन?
हजुर गुरु, यो चाहिँ यतै लोकसेवा लडाउँ कि के गरौँ भनेर गुरुले भनेको पर्छ, त्यही भएर सोधेँ हजुर।
ल ल, अब पर्ने नपर्ने भन्ने कुरा हो। शुक्रबारको जन्म, मीन राशि हेर्नुहुन्छ।
64 साल 6 महिना 11 गते, यो मेष राशि हो कि हजुर?
अब तपाईँले राति हो कि बिहान 11 बजे भन्नुभएको छ होइन?
गुरु मैले मिस्टेक गरेको छु, राति हजुर गुरु 11 बजेर 15 मिनट राति। हजुर।
अनि कहाँको त्यहाँदेखि यहाँ त राशि नै फरक परिसक्यो। अनि राति हो,
हजुर।
रातको होइन?
हजुर हजुर।
ल राति भएपछि मेष राशि आउँछ, बिहान भएपछि मीन राशि आउँछ। ल ठिक छ, तपाईँ यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2064 साल 6 महिना 11 गते शुक्रबार परेको छ। अश्विनी नक्षत्र दोस्रो चरण चेबाट नाम उठेको छ। अश्विनी नक्षत्र दोस्रो चरण चेबाट नाम उठेको छ। राशिमा मेष राशि छ। मेष राशि हेर्नुहोला। तपाईँको बाबु लग्नस्थानमा मङ्गल माङ्गलिक छन्। लग्नस्थानको माङ्गलिक ग्रहले चोटपटक दुर्घटना स्वास्थ्यमा समस्या ल्याउँछ, अल्छी बनाउँछ भनेको छ। दोस्रो स्थानमा शुक्र छ। दोस्रो स्थानको शुक्रले अथाह धन सम्पत्ति दिन्छ भनेको छ। दोस्रो स्थानको शुक्रले सरकारी जागिर हुन्छ भनेको छ। तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले आफूभन्दा पछाडि भाइ बिना आउन ढिलो हुन्छ, बहिनी आउने, मातापिताको बिन सेखेर जाने, भाइ आउन अलि ढिलो हुने भनेको छ। नआउन पनि सक्छन् भन्छ। केतु र शनि प्रेतयोग छ। प्रेतयोगले भनिसकेको काम बिग्रिन्छ, तर्सिने झस्किने बनाउँछ भनेको छ। चौथो स्थानमा सूर्य छ। चौथो स्थानको सूर्यले सरकारी जागिर दिन्छ, टेक्निकल विषय पढ्नुपर्छ, IT engineer doctor भनेको छ। पञ्चम स्थान बुध छ, ज्ञानी ध्यानी विद्वान बनाउँछ। छैटौँ स्थान बृहस्पति कुलदेवताको दोष देखिन्छ, दिगदारी बना बढी आउँछ भनिएको छ। सप्तम अष्टममा कुनै ग्रह छैन। भाग्यमा राहु तेर्सो स्थान केतु छ। तपाईँको छोराको भाग्यमा राहु तेर्सो स्थान केतु बस्यो, बिहा हुन ढिलो, थाई जागिर हुन ढिलो, पुत्र हुन ढिलो, विदेश पुग्न ढिलो, विदेश पुगे विदेशी नागरिक हुन ढिलो भनेको छ। भाग्यमा राहु केतु बसेको छ। दशौँमा कुनै पनि ग्रह छैन। 11औं स्थानमा चन्द्रमा छ। 11औं स्थानको चन्द्रमाले सरकारी जागिर हुन्छ भनेको छ। 12औंमा कुनै पनि ग्रह छैन। तपाईँको बाबुको भाग्यमा राहु केतुको शान्ति गर्ने, केतु र शनि प्रेतयोगको शान्ति गर्ने, लग्नमा मङ्गल माङ्गलिक योगको शान्ति गर्ने, यी चारवटा ग्रहको शान्ति गर्ने। पछि तपाईँको छोराको 22 वर्षमा सरकारी जागिर हुन्छ भनेको छ। 22-23मा यदि 22-23मा सरकारी जागिर भइएन भने विदेशतिर जाँदा राम्रो हुन्छ भनेको छ। अब हाम्रो त बानी के छ भने सप्रे विदेश बिग्रे परदेश भन्ने चलन छ। त्यसो भएर विदेश जानुपर्ने आवश्यक होइन। तर भाग्यमा राहु केतु भएकोले प्रेतयोग परेको हुनाले केही अवरोध गर्न सक्छ। सरकारी जागिर खाने, सरकारी जागिर खाँदा राम्रो हुन्छ भनेको छ। अब भाग्यमा राहु केतु बस्यो, मातापिताले भनेको मान्दैनन्, विदेशै जान खोज्छन् भनेको छ। अहिले त सिद्ध ग्रह चलेको छ, यहीँ नेपालतिर हुनुपर्छ। सूर्य ग्रह केन्द्रवती कन्या राशिमा बस्यो भने काठमाडौँतिरै घर जग्गा जमिन हुन्छ, काठमाडौँतिरै पढ्ने बस्ने भनिएको छ। त्यो अब आफूले विचार गर्ने। सरकारी जागिर सुनिश्चित छ, तर भाग्यमा राहु केतु बस्यो भने प्रमोसन हुनु पनि ढिला हुन्छ भनिएको छ जागिर खाँदा। यी विभिन्न समय पद्धतिमा अब समय पद्धति आयो प्रमोसन हुने पालो, तर एकदम ढिलो गरिदिन्छ, 2-3 वर्ष ढिलो हुन्छ। किन भन्छ कि मान्छेले भाग्यमा राहु केतु बसेको छ। यस्तै तपाईँहरूका यिनै ग्रहहरू हुन्छन्। मान्छेले जागिर खान्छ, जागिरमा विभिन्न समस्या आउँछ। किन आउँछ होला? तर जागिरमा समस्या आयो, उसले मेरो चिनाको कुण्डलीमा के छ, मेरो चिनाको कुण्डलीमा नराम्रो योग भएर समस्या आयो कि भन्ने कुरो बुझ्दैन। उसले प्रतिशोध, राज्य प्रतिशोध र सरकारप्रति प्रतिशोधको भावना जाग्छ। उसले मेरो चिनाको कुण्डलीमा के भएर यस्तो भयो भन्ने कुरो ऊ बुझ्दैन, तर अर्कालाई दोष दिन थाल्छ। यो संसारमा जे जति तपाईँहरू कर्म गर्नुहुन्छ तपाईँको लेखिएको हुन्छ। तपाईँले जे जे लेखिएको छ त्यही त्यही हुन्छ। के के लेखिया छ त? अब कसैलाई डिबी चिट्टा पर्छ, कसैलाई बिहा गरेपछि विदेश जानुपर्छ, खाएको जागिर पनि छोड्नुपर्छ। अब नयाँ नयाँ सरकारहरू आउँछ, नयाँ नयाँ समय आउँछ र समय पद्धतिको चक्र अनुसार परिवर्तन हुन्छ। विदेशमा के हुन्छ, थाई जागिर भन्ने हुँदैन, अस्थायी जागिर हुन्छ। त्यस्तै अब नेपालमा पनि के हुन्छ त, थाई जागिर र अस्थायी जागिर एउटै हुन्छ। किन? त्यो समयको माग हो। सबैले जागिर पाउनुपर्छ। कसैले जागिर खाने घर गए पनि पेन्सन खाइरहने, कसैले जागिर खाने छोडेपछि पेन्सन नपाउने। त्यसो भएको कारणले अहिले सरकारले पनि नियम पनि त्यस्तै ल्याउँदैछ। 2083 साल श्रावणदेखि नयाँ नियुक्ति हुने कर्मचारीले पेन्सन पाउने छैन भनेको छ। अब किन भनौँ त भनेपछि अब तपाईँका ग्रहहरू त्यस्तैमा जन्मिनुहुन्छ अनि तपाईँहरूको त्यस्तै हुन्छ। त्यसो भएको कारणले के भन्दा समयको खेल। जस्तो अब सरकारी बोर्डिङमा स्कुलमा पढाउने कम तपाईँहरू पढाउनुहुन्छ, बोर्डिङमा पढाउनुहुन्छ। किन बोर्डिङमा पढाउनुहुन्छ तपाईँहरू छोराछोरी? अब तपाईँहरूसँग पैसा छ, बोर्डिङमा पढाउनुहुन्छ।
सरकारी स्कुलमा पनि इङ्ग्लिस मिडिया माध्यमबाट सबै पढाइ हुने हो भने त कसले बोर्डिङमा पढाउनु पर्थ्यो र किन बोर्डिङ खोल्थे र? खोल्थे त खोल्थेन। किन बोर्डिङमा जान्थे त तपाईँहरूको विद्यार्थी जान्थेनन्। त्यो सरकारको ध्यान हुनु पर्यो कि सरकारी स्कुलमा पनि इङ्ग्लिस मिडियाबाट पढाइ हुनु पर्यो सबै विषय भनेर सरकारले ध्यान त्यता दियो भने त बोर्डिङहरू त्यत्तिकै बन्द भइहाल्छन्। बोर्डिङै बन्द गर्नुपर्ने, राज्यकै खर्च लगाएर अवरोध गर्नुपर्ने आवश्यक छ त छैन नि। त्यसो भएर बुद्धि र विवेकहरू प्रयोग गर्नुपर्छ क्या मान्छेले। अब कर्मचारीले काम गर्दैन, घुस खान्छ। अब घुस दिएपछि काम हुन्छ, नत्र हुँदैन। त्यहाँ के कारणले भयो त, किन भयो त, त्यो बनाउनु पर्ने के थियो त रहस्य हो। त्यसो भएर यी सबै ग्रहहरू हुन्छ। यी ग्रहहरूले गर्दाखेरि यस्तो शुभ र अशुभ फलहरू दिन्छ तपाईँहरूको चिनाको कुण्डली। र चिनामा विभिन्न योगहरू हुन्छ। अब अरबौँ खरबौँ धनले कहिले पनि काम लाग्दैन। तपाईँको अरबौँ खरबौँ धन भएको मान्छे पनि कहिलेकाहीँ जेल बस्नुपर्छ। तपाईँको ग्रह दिन दशा बलिया छन् भने बस्नु पर्दैन, नत्र बस्नै पर्छ। ग्रहले धनी भन्दैन फेरि, गरिब भन्दैन फेरि। कस्ता कस्ता कानुनविदहरू, राष्ट्रपति, देशका प्रधानमन्त्री पनि जेल बस्नुपर्छ। किन? चिनाको कुण्डलीमा छ, हुन्छ। चिनाको कुण्डलीमा योगहरू भयो भने के हुन्छ भने हत्या पनि हुन्छ, देशको राष्ट्र प्रमुखको पनि हत्या हुन्छ। किन? चिनाको कुण्डली त्यस्तै योग छ भने भइहाल्छ। हो। त्यसो भएर के हुन् भन्दा यी सबै ग्रहहरू हुन्छन्। सामूहिक दुर्घटना हुन्छ, किन हुन्छ? विश्वयुद्ध हुन्छ, किन हुन्छ? एक देशले अर्को देशलाई आक्रमण गर्छ, किन गर्छ? प्लेन दुर्घटना हुन्छ, किन हुन्छ? बाढी पहिरो दैविक आउँछ, किन आउँछ? भूकम्प आउँछ, किन आउँछ? महामारी आउँछ, किन आउँछ? सामूहिक दुर्घटना हुन्छ, किन हुन्छ? यो सबै ग्रहहरूले बनाउँछ कि आकाशमा। हो। त्यसो भएर के छन् भन्दा पृथ्वीमा, यो पृथ्वी छ, पृथ्वीमा कति देश राष्ट्रहरू छन्, ती सबै पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छ। यो ब्रह्माण्डमा ग्रहहरू त छन्, के के मिलेर बने, कसरी बने, विज्ञानले के भन्छ भन्ने कुरा छ। सूर्य ग्रह आकाशमा के के मिलेर बनेको छ, सूर्यमा भएको हाइड्रोजन कति करोड डिग्री सेल्सियस छ, त्यहाँ के चिज गयो भने केही पनि रहँदैन सूर्यमा, किन भन्ने कुरा हुन्छ। त्यसो भएर यो मङ्गल, बुध, बृहस्पति ग्रहहरू कसरी घुम्छन् त? एउटा पृथ्वी त यत्रो ब्रह्माण्ड पृथ्वीमा त कतिवटा 200 कतिवटा देशहरू छन्, 22-23 वटा भने आकाशमा एउटा सूर्य ग्रहले एक चक्कर लगाउन उसलाई 25 करोड वर्ष लाग्छ। भनेपछि सूर्य ब्रह्माण्डमा कत्रो छ होला। त्यसो भएर यी सबै के हुन् भने ग्रहहरू, योगहरू, दिन दशा हुन्छ। अब सहर बजारमा जन्मेको छ मान्छे, अब जङ्गलमा गएर बाघबाट मृत्यु भएको छ, किन होला त? अब मान्छे के हुन्छ भन्दाखेरि जन्मेको छ, तीर्थ काशी गर्न जाँदा मृत्यु हुन्छ, किन? त्यसो भएर जे जति कर्महरू हुन्छ तपाईँको ती ग्रहका योगहरू हुन्छ। हामीले त के भन्ने भने तपाईँले घर बनाउनु भयो भने चाहिँ झ्याल ढोका बन्द गर्नुहोस्, घरको गेट लगाउनुहोस्, कम्पाउन्ड लाउनुहोस्, ताला लाउनुहोस् भन्ने। तपाईँले त्यो गेट लगाए पनि ताला लगाए भने फोड्न सक्दैन र चोरले त फोड्न सक्छ। तर के हुन्छ, टाइम लाग्छ, समय लाग्छ, कोहीले पत्ता लगाउँछन् कि भनेर तपाईँ बच्नुहुन्छ। मान्छेले विश्व ध्वस्त पार्ने अणुबम तयार गर्यो भने तपाईँको त्यो घर जग्गा जमिन फोड्ने चाहिँ बनाउँदैन र बनाउँछ नि। तर के हुन्छ त, मानिसलाई डर त्रास हुन्छ। तपाईँले बन्द गर्नु भने के हुन्छ, कोहीले थाहा पाउँछ भने भाग्छ, सुरक्षित हुन्छ। त्यसो भएर हामीले त तपाईँ के भन्यो भने पृथ्वीमा तपाईँ जन्मिसक्नुभयो, तपाईँ पृथ्वीमा जन्मिसकेपछि आफ्नो कर्म, उद्देश्य, धर्म, शिक्षा, कर्म, आफ्ना समय पद्धति बुझ्नुहोस्, भूत र वर्तमान भविष्य भन्ने। तपाईँलाई मन लागेपछि बुझ्ने, मन लागेपछि नबुझे पनि हामीले बुझ्नुपर्छ भन्ने होइन, आफ्नै पद्धति हो। हामीले तपाईँहरूलाई भन्छौँ, यो नेपालको संविधान र नेपालको कानुन र नेपालको राजनीतिक 2082 सालमा समाप्त हुनेछ भनेको थिएनौँ, भयो कि नै त? हो, त्यस्तै 2092 सालमा पनि हुन्छ कि हुँदैन हेर्दै जानुहोस्। अहिले नै बोलेको छु म। 2092 सालमा पनि यो व्यवस्था अन्त्य हुन्छ, अन्त्य हुन्छ, केही फेरबदल हुन्छ, सुनिश्चित हुन्छ। त्यो अहिले नै म भनेको छु, 10 वर्ष अगाडि हुन्छ हुन्छ।
त्यसमा भएका व्यक्तिहरू तिनीहरूलाई अबको 10 वर्षको अन्तरालमा राम्रा नराम्रा ग्रह चल्दै आउँछन्, उनीहरूले पनि त्यस्तै त्यस्तै कर्म गर्दै जान्छन् र अनि त्यो 10 वर्षको अन्तरालमा केही परिवर्तन र फेरबदल हुन्छ, सुनिश्चितता। त्यसो भएर सबैभन्दा व्यक्तिका ग्रहहरू हुन्छन्, राम्रो र नराम्रो बन्नुपर्ने, बाध्यता बन्नुपर्ने हो। त्यसो भएर कुनै समय पद्धतिमा पद र प्रतिष्ठा र पैसाले काम गर्दैन, कहिलेकाहीँ गर्छ तर ग्रहले गर्छ। 9वटा ग्रह छन्, 12वटा राशि छन् तपाईँका चिनाको कुण्डलीमा, 9वटा ग्रह सबैका छन्। त्यो 9वटा ग्रह कहिले हराउनेवाला छैनन्, तर ती ग्रहहरू कसरी बसे, कहाँ बसेका छन् र कस्तो कोठामा बसेका छन् भन्ने कुरो मात्रै हो। त्यसो भएर मेरा त ग्रह नै छैनन् अरे भन्छ। हामीले त भन्छौँ विदेश गए बबालसँगै, नेपाल भए कपालसँगै, कर्म गए वर्मसँगै। वर्म र कर्म भनेको के? तपाईँ जहाँ जानुहुन्छ तपाईँको छाया त्यही जान्छ के? तपाईँ जहाँ उभिनुहुन्छ तपाईँको छाया त्यहीँ बन्छ नि। त्यसो भएर विदेश जाँदैमा ग्रह हराउने, स्वदेश जाँदैमा हराउने होइन कि? विदेश जाँदैमा तपाईँ के अर्को देशमा जाँदैमा जन्मदिने माता पिता, इष्टमित्र, धर्म संस्कार सबै बिर्सिनुहुन्छ र? बिर्सिनुहुन्न। तपाईँलाई खान चाहिन्छ, लाउन चाहिन्छ, धर्म चाहिन्छ, शिक्षा चाहिन्छ, मान चाहिन्छ, प्रतिष्ठा चाहिन्छ, नाता गोता धर्म सबै त चाहिन्छ होला, छ त होला, छैन र? छ, त्यो सबै छ। त्यसो भएर यिनै दिन दशा ग्रहले गर्दा मान्छेलाई सफल र असफल बनाउँछन्। आफ्नो समय पद्धति भूत वर्तमान र भविष्यको लागि समय बुझ्नुपर्छ, त्यो बुझ्नु भने राम्रो हुन्छ भनेको छ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै हामी यस कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि जो कोहीको बारेमा विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा मोबाइलमा फोन गर्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्रबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गर्नु। नमस्कार, धन्यवाद।